हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज चाहिँ मैले छुट्टै टाइपको भिडियो लिएर आएको छु। आज चाहिँ मैले अरू बेला चाहिँ मैले साइकलको भिडियो हाल्ने गर्थेँ नि त, तर आज चाहिँ मैले गेमिङको भिडियो लिएर आएको छु। हेर्नु होला एन्डसम्म। अहिले चाहिँ म BUSSID भन्ने गेममा छु। अब चाहिँ हामी चाहिँ मैले भर्खर डाउनलोड गरेको नि त, त्यही भएर पेल यो यहाँबाट यहाँसम्म जानु गइन्छ होइन आजको चाहिँ। र यो गेम चाहिँ कतिजनाले खेल्नुहुन्छ त्यो पनि कमेन्टमा लेख्नु होला। ल गाइज, अहिले चाहिँ हामी गेम प्लेमा आइसक्यौँ। अब हामी च्याक्क लाएर हिँड्छ गएर। अब चाहिँ गाइज हामी चाहिँ जाकार्ता भन्ने ठाउँमा पुग्न पर्ने हुन्छ। हामी सुट्ट लाएर यता जाने हो, तर हामी चाहिँ यता जान्छ कि बेकार आउँछ कि, त्यही भएर चाहिँ अलिक यताबाट गइन्छ होइन। यस्तो त यता लेनमा आइसक्यौँ। यहाँ चाहिँ अब कस्तो ठाडै घुम्थ्यो क्या, स्वाट्ट घुम्थ्यो। यो चाहिँ सुस्तै सुस्तै कुदाउनुपर्छ कि। अर्को चाहिँ मैले साइक्लिङ भिडियो किन नहालेको भन्दाखेरि मेरो चाहिँ हात भाँचिएको थियो, अनि ठ्याक्क भोलिपल्ट शनिबार थियो नि त, अनि ठ्याक्क स्कुल गएर भोलिपल्टै अब खिच्न पऱ्यो होइन, अनि भिडियो खिच्न जाने भन्दाखेरि अनि ठ्याक्क अनि स्कुलमा मेरो ऊ भएर ब्लक खसेर हात भाँचेको नि त, अनि त्यही भएर ठ्याक्क स्कुलबाट आएपछि हस्पिटल जानु पऱ्यो, अनि त्यही भएर मैले गर्न पाइनँ होइन। अनि त्यसपछि चाहिँ अहिले हात ठिक भएपछि चाहिँ यसको भिडियो निकालेको उता जाँदाखेरि। अनि अहिले चाहिँ यो हाम्रो भिडियो चाहिँ लगभग लगभग 15 मिनटको हुन्छ। तर यो गेम चाहिँ मलाई मेरो पर्सनली एकदम फेभरेट हो, स्मुथ चल्छ क्या। सुई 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 कुदाउँदै खतरा मजा आउँछ क्या, मजाको त फुल छ क्या, 100%। बल्ल बल्ल निक्लिन्थ्यो लास्ट मजा आउँछ कि यो गेम खेल्दा। अनि अहिले चाहिँ हाम्रो भ्युज बढी आउँछ होइन, भ्युज बढी आए पनि सब्सक्राइबर चाहिँ अलिक कम छ। जो जसले हेर्नुहुन्छ नि यसो सब्सक्राइब गरेर जानु होला है, भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब सबैले गरिदिनु होला। छिट्टै मोनिटाइज गर्ने आशा छ। फेरि मेरो यो सपनालाई पनि पुरा गरिदिनु होला। अहिले चाहिँ हामी अलि अगाडि बढेका छौँ। अझै धेरै नै टाइम लाग्छ अर्को स्टेसनमा पुग्दाखेरि। र म चाहिँ लगभग 2-3 वटा भिडियो चाहिँ गेमिङकै हाल्छु होइन, यसो गेमिङमा पनि सपोर्ट गरिदिनु होला।
ब्रेक आइसक्यो, साइकल चलाउनु पर्यो। कति बेला पानी पर्छ, कति बेला घाम लाग्छ थाहा नै हुन्न कि। छिन छिनमा पानी पर्छ, छिन छिनमा घाम लाग्छ, छिन छिनमै रात पर्छ, केही अत्तो पत्तो चल्दैन कि। ल गाइस, अहिले चाहिँ अब चाहिँ अलिकति भिडियो पनि लामो भयो होला। अब चाहिँ सिधै अर्को स्टेटमा पुगेपछि भेटौँ है त, अलि अगाडि पुगेपछि। मम्मी ए एकछिन बोल्न भाइ। बाबा मम्मी के अरे पानी ल्याइदिनु न। कस्तो मैले बन्द गरेर हिँडेछु त नि यार, कस्तो खरो भयो क्या। ट्याक्क लाएर एक कप पानी खाएर आउनु पऱ्यो क्या, ट्याक्क लाएर। ल आज बल्ल अलिकति यहाँ आइन्जेलसम्म चाहिँ अलिकति गर्न दिनु, आज चाहिँ बल्ल शान्तिपूर्ण भयो क्या। होइन यहाँ म पानी खानलाई मात्र आएको। हत्तेरिका, अहिले के भएको यो? तातो त पानी नै छैन। थर्मसमा यतिर छ, त्यही खान्छु। हजुर के के भनिस्? रोक यहाँ चल्नलाई चलिराखेको। मैले चाहिँ त्यहाँ अघि अब चाहिँ एकछिनपछि अर्को ब्रेक पछि भेटौँला भनेर भनेको, अनि हो त्यही पानी खाने ब्रेक हो क्या। ल म ल एकैछिन। मम्मी ल अब बोल्न भन है, ल अब बोल्न भन। हेलो अब बोल्न भन के, नबोल। ल गाइज, अब चाहिँ हामी अर्को स्ट्रिटमा आइसकेका छौँ। अब चाहिँ हामी अर्को स्टेसनमा आएका छौँ। अब एउटाको दुईवटा ब्रेक पछि चाहिँ हाम्रो अर्को खालको स्टेसन आउँछ। लगाइ अहिले चाहिँ मैले ट्याक्क लाएर टोल पे गरेँ। अब ट्याक्क लाएर यस्तो खतरा घुम्थ्यो कि। अनि त्यहाँबाट उतापट्टि चाहिँ सुइसैको बाटो, खतरा बाटो, उतापट्टि सिधा, उतापट्टि खतरा के गाडी। साइडमा ठोक्यो। ट्रकलाई पनि ओभरटेक हान्नुपर्छ क्या। यहाँनिर हाइवेमा चाहिँ एउटा फाइदा हुन्छ कि गाइज, खतरा फाइदा हुन्छ। यतापट्टिको लेनमा नि हो, यो लेनमा हिँड्ने हो क्या। ट्याक्क साइड साइडमा हिँडेपछि कसैले ठोक्किँदैन ठोक्किँदैन, सुई सुई आफ्नो तालमा खतरा हुन्छ, मजा हुन्छ। यस्तो कस्तो कस्तो यतापट्टि मुडियो क्या। अब यताबाट यतिबाट सुई कुदाउँछु क्या, किनकि यतापट्टिको बाटोमा खतरा हुन्छ नि त। यतापट्टिको साइडको गाडी ठोकेर ठोकिन्न, ब्रेक सेक लगाउनु पर्दैन। यस्तैमा हो कि अनि भन्ने डिसब्यालेन्स भएको गाडी। डिसब्यालेन्स भएको डेन्जर क्र्यास हुन्थ्यो यस्तो कुरा। सुई 160 पुर्याउने लक्ष्य छ गाइज। स्पिड 140 पुग्यो गाइज। स्पिड है 160, 175 पुग्छ के अरे टप। मैले चाहिँ अहिलेसम्म 172सम्म पुर्याएको छु यो गाडीमा। अलिक ढिलो स्पिड दिन्छ क्या। ल 160 पुग्यो है गाइज। 160को स्पिड मैले पुर्याउनु दिएको थिएँ नि त, 160 पुग्यो गयो भने। सुई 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 खतरा खतरा कुदाइरहेको क्या। दामी खेल्दा खेल्दा खतरै भइसक्यो। अर्को मोबाइलमा खेल्थेँ नि त मैले यो, अनि अलिक खेलेको पनि बढी हुन लागिसक्यो नि त, अनि खतरै कुदाउँछु क्या। कम झन् मलाई आज पहिलोचोटि आएर थाहा भयो कि गेमिङ गरेर खेल्नु खतरा मजा आउँदो रहेछ क्या। मलाई फर्स्ट टाइम गेमिङ गरेको त्यही पनि मजा आयो क्या। ल गाइज वान, ल अब टप स्पिड पुग्न लाग्यो गाइज। कस्तो कम आयो जहिले यस्तो हुन्छ। 174 पुगेको थियो गाइज। अब फेरि कस्तो बढ्यो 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 बढ्यो, 170, 170, 100, 168, 69मा पुगेको क्या।
योभन्दा माथि जानु होला गाइज है, किनकि यताउता मोडिराख्नुपर्छ नि त। त्यसो हुँदाखेरि गाइज है, अब फेरि अर्को टोल ट्याक्स आएको क्या। अघि भर्खर एउटा तिरेको नि त, अब तिर्न पर्दैन, तर स्पिडमा चाहिँ जानु। उयो 120 पुगेको खतरा। ल गाइज, त्यो पनि मैले अस्ति एकचोटि ट्राई गरेको के, सुइँ लाएर म आइरहेको थिएँ होइन, अनि म ठ्याक्क आएको, अनि यसलाई डिटेक्ट गर्दाखेरि के धेरै टाइम लाग्ने नि त, सुइँ गरेर ठोकेर डेन्जर क्र्यास भएको थियो कि त्यति बेला। अनि ठ्याक्क अगाडिपट्टि कार थियो नि त, डेन्जर क्र्यास भएको थियो। त्यतिको कार भनेको झिना मसिना हो कि झिना मसिना। पछि फेरि यतापट्टि जानु पऱ्यो कि, अलिकति बिजी रोड आयो क्या। गाइज, अब चाहिँ ब्रेक आयो, अब ब्रेक पछि है त। गाइज, अब चाहिँ हामी चाहिँ जाकार्ता आइपुगिसकेका छौँ। अब यहाँबाट धेरै टाढा छैन हाम्रो स्टेसन है। अब चाहिँ हाम्रो स्टेसन पनि आइपुगिसक्यो। अब यहाँबाट सिधा अलिकति उता जानुपर्छ अनि टर्न लिएपछि भइहाल्यो। झन् मेरो डिभाइडरमा चढेको। यताबाट चुप बस्छ नि त त्यसलाई डिस्टर्ब नहानिकन अब यतैबाट जाउँ। गाइज, सिधै लाएर अब घुम्ने ठाउँ पनि आइसक्यो। ऊ त्यहाँनिर अगाडिबाट हामीले चाहिँ टर्न लिन पर्ने हुन्छ होइन। अब ट्याक्क लाएर एकचोटि साइड लगाइदिनु पऱ्यो होइन। डेन्जर डेन्जरै क्र्यास भयो गाइज है। ब्रेक दबाउँदाखेरि पनि होइन, त्यो पनि केही भएन, 92% छ अझै। तर तेल चाहिँ सकिनु लाग्यो, त्यही पनि पुग्छ। 34 लिटर पुग्ने ठाउँ नै छैन त्यहाँ अगाडि हो। ओ यही यसैमा पुग्ला। ल यार, ए रोक्नै मन लाग्दैन के, लास्टै धेरै टाइम वेस्ट हुन्छ नि त, सुई सुई निकालिदिने क्या। अब चाहिँ हामी यतापट्टि जानुपर्छ। अनि मैले आजकल यो रुट खेल्नु सबै रुटै बिर्सेछु क्या। त्यो सबै रुटै बिर्सेछु। मैले ट्रक एसआइडी खेल्थेँ नि त, अनि ट्रक एसआइडीको सब ट्रक एसआइडीमा अब त्यो ट्रक एसआइडीमा चाहिँ म यतापट्टिको रुटमा धेरै आउँदिनँ कि, उतापट्टिको सुराबियातिरको खेल्छु नि त, अनि यतापट्टिको त पुरा बिर्सिसकेको छु कि। ल धन्यवाद बच्चियो। अब चाहिँ स्टेसन आइसक्यो। ऊ त्यहाँबाट हजुरलाई पनि देख्न सक्नुहुन्छ होला हाम्रो म्याप पनि त्यहाँनिर। अब चाहिँ हामी यहाँबाट यसरी पस्नुपर्ने हुन्छ। अब चाहिँ हामी स्टेसनमा आइपुगिसक्यौँ। यहाँ लाएर अब यहाँबाट एक चक्कर लगाएपछि ल गाइस, अब चाहिँ हामी आइसक्यो हाम्रो यो जकार्ता हो स्टेसनमा आइसकेका छौँ गाइस। अब चाहिँ हाम्रो प्यासेन्जरहरू चाहिँ उत्रिनुहुन्छ होइन। ल गाइस, आज चाहिँ आजको हाम्रो गेम प्ले चाहिँ यसरी सिद्धिसकेको छ।
आजको गेम प्ले चाहिँ हजुरलाई कस्तो लाग्यो है, कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। र आजको गेम प्ले चाहिँ एकदम राम्रो भयो। ल बाई बाई। र जाँदाखेरि चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला।